नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। नक्कली भएको आशंकामा पर्सा र चितवनबाट 12 जना चिकित्सक पक्राउ। पक्राउ परेका सबैजनालाई थप अनुसन्धानका लागि काठमाडौँ ल्याइयो। नयाँ निर्वाचन नगराई सरकार परिवर्तन नहुने प्रधानमन्त्री ओलीको दावी। निर्वाचन गराउने उद्देश्यले निर्वाचनको रोडम्याप सरकारले नल्याएको कंग्रेस सभापति देउवाको आरोप। सरकार र मधेसी मोर्चा वार्ताका लागि लचक देखिए पनि दुवै पक्षबीच विश्वासको वातावरण बन्न सकेन। वार्ताप्रति सरकार प्रतिबद्ध नरहेको मोर्चाको गुनासो। सरकार भन्छ वातावरण बन्दैछ। र राष्ट्रिय फेन्सिङ च्याम्पियनसिपमा सशस्त्र प्रहरी बलको कब्जा। महिला र पुरुष तर्फका सबै विधामा सशस्त्र च्याम्पियन।
नक्कली भएको आशंकामा पर्सा र चितवनबाट आज 12 जना चिकित्सक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पर्साका 9 जना र चितवनका 3 जना चिकित्सकलाई नियन्त्रणमा लिएको हो। काठमाडौँबाट गएको टोलीले आज दिउँसो वीरगंजबाट 9 जनालाई पक्राउ गरेको हो। नक्कली प्रमाणपत्र भएको आशंकामा छानबिनका लागि उनीहरूलाई नियन्त्रणमा लिइएको अनुमान गरिएको छ। पक्राउ पर्नेमा कुशराज गिरी, पन्नालाल पोल, दिनेश कुमार शाह, सरोज सिंह, मोहम्मद नरुल्लाह, राजकुमार प्रधान, इतराजुल हक, निमेश पाल रमन र अरूण कुमार गुप्ता रहेका छन्। चितवनबाट सुनिल आचार्य, राजन पुरी र रजनी अग्रवाललाई पक्राउ गरिएको चितवनका प्रहरी उपरीक्षक बसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। पक्राउ परेका सबैलाई सीआईबीले काठमाडौँ ल्याएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 तहकै निर्वाचन गराउन कार्यतालिका समेत प्रस्तुत गरिसकेकाले अब सरकार परिवर्तन नहुने दावी गर्नुभएको छ। काठमाडौँमा आजदेखि सुरु भएको एमाले सम्बद्ध पेसागत महासंघ नेपालको छैटौं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 1.5 वर्षभित्र संक्रमणकालको अन्त्य गरी नयाँ निर्वाचन गराउने भएकाले सरकार परिवर्तन नहुने दावी गर्नुभएको हो।
तपाईँहरूले सुन्नुभएको छ सरकार परिवर्तन भइहाल्छ भइहाल्छ भनेर। मैले भनेको छु यो 104 वर्षसम्म परिवर्तन नहुने राणा शासन होइन। लोकतन्त्रै त्यस्तो हो, संसदबाट बन्छ, मन परेन संसदलाई भने फेरिदिन्छ, यस्तो हुन्छ। हिजो कार्यतालिका प्रकाशन गरेकोबाट बुझ्नुभयो होला नि, मन्त्री परिषदले प्रकाशन गरेकोबाट।
देश विकासको कामलाई अघि बढाउन सरकार योजनाका साथ प्रस्तुत भएको भन्दै प्रधानमन्त्रीले केही विद्वानहरूले त्यसलाई रोक्न खोजेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीले देशलाई जातीयता र साम्प्रदायिकतामा लान खोज्नेहरूलाई संविधान सभाको निर्वाचनले पराजित गरेको भन्दै 74 सालदेखि देश विकासको गतिले तीव्रता पाउने दावी गर्नुभयो। 2 दिनसम्म चल्ने पेसागत महासंघको महाधिवेशनमा देशभरबाट 750 प्रतिनिधि सहभागी भएका छन्। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टी संविधान कार्यान्वयन र सबै निकायको निर्वाचनको पक्षमा भए पनि अहिलेको सरकारको रोडम्याप अनुरूप निर्वाचन सम्भव नभएको बताउनु भएको छ। प्रेस युनियनले नेपालगंजमा आयोजना गरेको पत्रकार भेटमा सभापति देउवाले प्रधानमन्त्री केपी ओलीले निर्वाचन गराउने उद्देश्यले निर्वाचनको रोडम्याप नल्याएको आरोप लगाउनुभयो।
यिनी चुनाव गराउने पक्षमा छैनन्, न त चाहिँ यो निर्वाचन गर्ने पक्षमा छैनन्, स्थानीय निकायको न चाहिँ प्रान्तीय कुनै पनि गराउने पक्षमा छैन। र यिनी चाहिँ नि केवल यो चाहिँ संविधान कानुनको पक्षमै छैनन्। अर्कोतिर चाहिँ मधेसमा आन्दोलन छ, समस्या छ, मधेसी दलहरूसँग कुराकानी गरेर एउटा समाधान निकाल्ने त्यो पनि ध्यान छैन। त्यसैले चाहिँ नि अहिलेको सरकार यो संविधानको कार्यान्वयनको पक्षमा देखिँदैन।
निर्वाचन अघि मधेसका समस्या समाधान गर्न सबै दल गम्भीर हुनुपर्नेमा जोड़ दिँदै देउवाले सीमाङ्कन विवाद टुङ्गो नलगाई चुनाव सम्भव नभएको बताउनुभयो। उता तनहुको दमौली पुग्नुभएका नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले स्थानीय निकायको चुनावमा जान कांग्रेस डराएको आरोप लगाउनु भएको छ।
शेरबहादुरजी चुनावबाट डराइरहनु भएको छ, हाँसो भनेर ठानेर होला। र यो लोकतान्त्रिक चरित्र बाहेक लोकतन्त्रमा विश्वास गर्ने मान्छेले चुनावको निम्ति तयार हुनुपर्छ, जहिले पनि जान तयार हुनुपर्छ।
नेता नेपालले कांग्रेस सरकारमा सहभागी भई स्थानीय निकायको चुनाव गराएर संविधान कार्यान्वयनमा भूमिका खेल्नुपर्ने सुझाव समेत दिनुभयो।
संविधानका विषयवस्तुमा वार्ता गर्न सरकार र आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लचक देखिए पनि दुवै पक्षबीच विश्वासको वातावरण अझै बन्न सकेको छैन। सरकारको पत्रमा 7 बुँदे जवाब फर्काएको मोर्चाले आफ्ना माग सम्बोधनका लागि ठोस प्रस्ताव दिए आफूहरू वार्ताका लागि तयार रहेको जनाएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले सरकारसँग वार्ता गर्न तयार रहेको बताउनुभयो। तर वार्ताका लागि मोर्चाले अघि सारेका 7 बुँदे शर्तमा सरकारको प्रतिबद्धता आउनुपर्ने उहाँले उल्लेख गर्नुभयो।
7 बुँदेको मागमा प्रतिबद्धता मात्रै खोज्या होइन, काम खोज्या हो। निर्णय गर्नु पर्यो सरकारले। पटक पटक बोल्ने मात्रै र निर्णय नगर्ने, एक्जिक्युसन नगर्ने त्यो भएन। त्यसलाई निर्णय गर्ने र एक्जिक्युसन गर्ने त्यो हामीले भनेका छौँ। त्यसले एउटा वातावरण बन्छ र हाम्रो मागको सम्बन्धमा धारणा माग्यो। त्यो कुरा भयो भने त हामी बस्छौँ, यदि हुँदैन भने किन बस्ने? हामी हिजो पनि आन्दोलनमा थियौँ, आज पनि आन्दोलनमा छौँ।
यस्तै कानून मन्त्री अग्नि खरेलले भने सरकार र मोर्चाबीच छिट्टै वार्ता हुने बताउनु भएको छ। मोर्चाको शर्तबारे कुनै टिप्पणी नगरी उहाँले वार्ताको वातावरण बनाउने काम भइरहेको जानकारी दिनुभयो।
सरकारको पहिले प्रतिबद्धता मागेर अनि त्यस पछाडि यो हुन्छ भन्ने कुरा परिणामलाई कुनै न कुनै ढङ्गमा हात लगाएर वार्तामा बस्ने होइन क्या। वार्तामा बस्ने भनेको त केही चिजहरूको बारेमा एउटा उपयुक्त वातावरण बनाउनु पर्छ भन्ने कुरामा हामीले मानेकै छौँ।
विगतमा 36 पटक वार्ता भएर पनि परिणाम दिन नसकेका सरकार र मधेसी मोर्चा बीच 4 महिना यता वार्ता नै हुन सकेको छैन। दुवै पक्षबीच अविश्वास देखिएपछि सरकारले पटक पटक वार्ताका लागि आह्वान तर मोर्चाले अस्वीकार गर्ने क्रम चलिरहेको थियो। पछिल्लो पटक सरकारले पत्र पठाएपछि भने मोर्चाको हिजो बसेको बैठकले सरकारसँग वार्ता गर्ने निर्णय गरेको थियो। मोर्चाले वार्ताका लागि आफ्नो 7 बुँदे अवधारणा आज सरकारलाई बुझाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारको चुनावी कार्ययोजना सफल होला? ए हुन्छ, बी हुँदैन र सी दलीय सहमतिमा भर पर्छ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए हुन्छमा 48%, बी हुँदैनमा 3% र सी दलीय सहमतिमा भर पर्छमा 49% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकार र मधेसी मोर्चा दुवैले वार्ताका लागि तयार भएको दावी गरे पनि औपचारिक वार्ता किन हुन नसकेको होला? ए विश्वासको कमी, बी रणनैतिक चाल र सी मुद्दा जटिल भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। 8080मा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। अब जनताको आवाज, सरकार र मधेसी मोर्चा बीचको वार्ता सफल पार्न के गर्नु पर्ला भनेर हामीले उदयपुर, सर्लाही, पर्सा र चितवनका बासिन्दालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
अधिकार र पहिचानका कुराहरूलाई राज्यले सम्बोधन गर्नुपर्छ र केही विषयहरू उहाँहरूले नाजायज तरिकाले उठाउनु भएको छ, ती विषयहरूलाई चाहिँ राज्यले सुझबुझका साथ राजनीतिक दलहरूको सहमतिमा टुङ्ग्याउनुपर्छ।
सरकार पक्षले केही छोड्नुपर्छ र मधेसवादी दलले पनि केही छोड्नुपर्छ।
संसद बहिष्कार गरेर हिँडे पनि संसदमा भोट हाल्न आउने भएको हो। त्यसैले राष्ट्रिय पुनर्निर्माणको यस अभियानमा राष्ट्रिय सरकार उहाँहरू सामेल हुने र मधेसका जायज मागहरू सम्बोधन गर्यो भने यो आन्दोलन समाप्त हुन्छ।
मधेसी समुदाय यिनीहरूले आफ्नो हठवादितालाई त्यागेर लचकता, फ्लेक्सिबल हुनुपर्छ।
मधेसवादी दलहरूको त्यो जायज मागहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ र मधेसवादी दलहरूले पनि आफ्नो चाहिँ हट चाहिँ अलिकति त्याग्नुपर्छ।
आन्दोलनकारी दलहरूले पनि कमसेकम देशको हितलाई मध्यनजर गरेर आन्दोलनमा उठाएको नजायज मागलाई छोड्नु पर्यो। सरकारले पनि जायज मागलाई सम्बोधन गरेपछि समस्या समाधान हुन्छ।
जे जस्तो सुकै भए पनि दुवै पक्षहरू सकारात्मक भएर कुरा जसरी पनि मिलाउनु पर्छ। हामीले धेरै समस्या भोग्यौँ।
दुवै थरीबाट चाहिँ लचिलो आउनुपर्छ, तब हाम्रो समस्या समाधान हुन्छ।
कुनै एउटा क्षेत्र भेगभन्दा पनि राष्ट्र ठुलो हो भन्ने खालको कुराहरू चाहिँ सबैले महसुस गर्नुपर्छ। अनि यदि त्यो कुरा हामीले चाहिँ महसुस गर्यौं भने मात्रै यो वार्ता सार्थकमा जान्छ।
नेपाली सोच जबसम्म हुँदैन, जबसम्म पहाडी सोच र मधेसी सोच हुन्छ, तबसम्म यो वार्ता जति टेबलमा बसे पनि, जति कुरा गरे पनि यो टुङ्गो लाग्नेवाला छैन।
अब बाँकी समाचार। असार 1 गतेदेखि लागू हुने गरी सरकारले देशैभरि 3 महिनाका लागि नदीजन्य पदार्थ उत्खनन, संकलन र निकासी गर्न नपाइने परिपत्र गरेको छ। तर निर्माण व्यवसायीहरूले सरकारको यो निर्णयले विकास निर्माणको काममा समस्या भएको बताएका छन्।
चितवनमा चालु आर्थिक वर्ष ढुङ्गा, गिटी र बालुवा सहज रूपमा नपाउँदा विकास निर्माणका अधिकांश कामले गति लिन सकेनन्। विकासको काम धेरै प्रभावित भएपछि जीविस चितवनले जेठ 1 गतेदेखि जिल्लाका 4वटा खोलाबाट गिट्टी बालुवा संकलन र निकासी खुला गर्यो। त्यस लगत्तै अधिकांश योजनामा धमाधम काम भइरहेको छ।
गिटी बालुवा जो समयमा खुलेन यसपालि, यो कारणले हाम्रो काममा चाहिँ नोक्सान भयो। यो मात्रै होइन, यो जुन अहिले चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम यो 1.5 करोडवालामा मात्रै होइन कि सबै विकास निर्माणका कार्यक्रमहरू प्रभावित भएका छन्। चितवनमा जस्तो ठुल्ठुला सडक योजनाहरू पनि अलपत्र परेर बसेका छन्।
तर चुरे संरक्षण र वर्षायामलाई लक्षित गरी असार 1 गतेबाट पुनः 3 महिनाका लागि नदीजन्य पदार्थ उत्खनन र संकलन गर्न रोक लगाइएको छ। योजना सम्झौता गरे पनि गिट्टी बालुवाकै अभावमा निर्धारित समयमा काम सम्पन्न गर्न नसकेको व्यवसायीहरूले गुनासो गरेका छन्।
एक महिना खुले, एक महिनामा त्यो सबै उपलब्ध हुन सकेन र फेरि बन्द भयो। यसले चाहिँ ठुलो असर गर्दैछ र चाहिँ अब जस्तो चाहिँ आर्थिक वर्षको अन्त्यतिर आइरहेछ, बजेट खर्च गराउनु पर्छ भन्ने सरकारको एकातिर नीति छ भने अर्कोतिर सामग्रीको अभाव गर्दै बजेट पुरा खर्च हुने अवस्थै देखिँदैन।
जीविसले खोलाहरू बन्द गरेको भएर यसलाई काम गर्नलाई विकास निर्माणलाई प्रभावित भइरहेछ। अब यो तुरुन्त खोल्न पर्ने भन्ने हाम्रो कुरा हो।
नदीजन्य पदार्थको अभावमा देशैभरि विकास निर्माणका काम प्रभावित बनेपछि मन्त्री परिषदले वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा जीविसलाई आफ्नो व्यवस्थापनमा नदीजन्य पदार्थ निकासीका लागि अनुमति दिएको थियो। तर अहिले फेरि नदीजन्य पदार्थ उत्खनन र निकासी गर्न नपाइने परिपत्र गरेको छ।
हामीलाई मन्त्रालयले जुन परिपत्र गरेको छ 71 सालमा, त्यो परिपत्रमा असार साउन भदौ भनेको चाहिँ नदीजन्य पदार्थको उत्खनन गर्न उपयुक्त नहुने मौसम हो। त्यति बेला नदीजन्य पदार्थको उत्खनन नगर्नु नगराउनु भन्ने हामीलाई निर्देशन छ।
भूकम्प, तराई आन्दोलन र नाकाबन्दीका कारण प्रभावित विकास निर्माणका काम ढुङ्गा, गिटी, बालुवाको अभावमा झनै प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।
आधिकारिक ट्रेड युनियनको नेतृत्व कसले लिने भन्ने विषयमा गुटगत विवाद चर्किएपछि सत्तारूढ नेकपा एमाले निकट कर्मचारी युनियनमा विवादले उग्र रूप लिएको छ। पदाधिकारी चयनका विषयमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधर कर्मचारी बीच चर्कदै गएको विवादले उग्र रूप लिएको हो। अध्यक्ष पुण्य प्रसाद ढकाल र पूर्व अध्यक्ष भोला पोखरेल पक्ष बीचको विवादकै कारण 3 दिनदेखि जारी बैठक समेत अनिश्चितकालका लागि स्थगित गरिएको छ। अन्य पदमा पनि दुई समूहबीच कसलाई पठाउने भन्नेमा गुटगत हानथाप छ। आधिकारिक ट्रेड युनियनमा एमाले निकट संगठनले 3 पदाधिकारी सहित 11 जना प्रतिनिधि पाएको छ। कर्मचारी संगठनमा देखिएको विवादकै कारण गत मंगलबार आइसक्नुपर्ने 57 जिल्लाको अन्तिम विवरण मध्ये 48 जिल्ला र 42 विभाग मध्ये 18 को मात्रै विवरण आएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन कार्यालयका प्रवक्ता सन्तोष कुमार गिरीका अनुसार महासचिव सहित 7 जनाले प्रतिनिधित्व गर्ने कंग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनले भने प्रतिनिधि छनौट गरी पठाइसकेको छ। यसैबीच माओवादी केन्द्र निकट राष्ट्रिय कर्मचारी संगठन निजामतीले उपाध्यक्ष पद पाउनुपर्ने भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। सरकारले पहिलो पटक गत जेठ 19 गते आधिकारिक ट्रेड युनियनको निर्वाचन गरेको थियो।
भूकम्प पीडितहरूका लागि वर्षा अघि नै बनाउने भनिएको सामूहिक आवास भवनको निर्माण कार्य सुरु भएको छ। भूकम्पबाट अति प्रभावित जिल्लाका पीडितहरूलाई छानामुनि ल्याउन 82वटा सामूहिक आवास भवनको निर्माण कार्य सुरु गरिएको हो। गोर्खा, धादिङ, रसुवा, सिन्धुपाल्चोक, दोलखा लगायत 11 जिल्लामा शहरी विकास मन्त्रालयले 46वटा र नेपाली सेनाले 36वटा सामूहिक आवास निर्माणको कार्य जारी राखेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। स्थानीय दैवी प्रकोप उद्धार समितिको माग अनुसार निर्माण सुरु गरिएका ती भवनलाई पछि सामुदायिक प्रयोजनमा उपयोग गर्न सकिने पनि प्राधिकरणले जनाएको छ। भूकम्पपछिको पुनर्निर्माण कार्यमा एमाले एकलौटी रूपमा संस्था र व्यक्ति छनौट गरेको भन्दै नुवाकोटमा नेपाली कांग्रेसले विरोध प्रदर्शन गरेको छ। कांग्रेस नेता तथा सांसदहरू रामशरण महत, प्रकाश शरण महत र बहादुर सिंह लामाको अगुवाईमा सदरमुकाम विदुरमा विरोध प्रदर्शन भएको हो। भूकम्प पीडितको लगत तथा तथ्याङ्क सर्वेक्षण र सामाजिक परिचालक तथा सहजकर्ता छनौटमा एमाले निकट गैर सरकारी संस्थालाई जिम्मेवारी दिइएको र एमाले कार्यकर्तालाई कर्मचारी नियुक्त गरिएको कांग्रेसको आरोप छ। विरोध प्रदर्शन कांग्रेस कार्यकर्ताले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको पुनर्निर्माण उपक्षेत्रीय कार्यालय र जिल्ला प्रशासन कार्यालय नुवाकोटमा धरना समेत दिएका थिए।
बेला भएको छ अर्थ र विकास समाचारको। भोलि र पर्सि सातौं चरणको कोरियन भाषा परीक्षा हुँदैछ। भाषा परीक्षा सञ्चालनका लागि काठमाडौँमा 18 र पोखरामा 3वटा परीक्षा केन्द्र तोकिएको छ। परीक्षा सञ्चालन गर्न 48 सदस्यीय कोरियन टोली हिजो नै काठमाडौँ आइसकेको छ। यस वर्ष भाषा परीक्षामा सहभागी हुन 60,000 भन्दा बढीले आवेदन दिएका छन्। भोलि बिहान 9 बजेबाट परीक्षा सुरु हुने इपीएस कार्यालयको भनाइ छ।
बजेभित्र पहिलो सिफ्टको विद्यार्थीहरू 8:30 बजेभित्र आफ्नो परीक्षा केन्द्रमा प्रवेश गरिसक्नुपर्छ र दोस्रो सिफ्टको विद्यार्थीहरू 12:30 बजेभित्र आफ्नो सम्बन्धित परीक्षा केन्द्रमा प्रवेश गरिसक्नुपर्छ भनेर आम रूपमा हामीले सार्वजनिक सूचना जारी गरेका छौँ। 9 बजेदेखि ओरिएन्टेसन सुरु हुन्छ र 9 बजेपछि एकै मिनट ढिला गर्ने व्यक्ति पनि परीक्षा केन्द्रमा प्रवेश गर्न पाउँदैन। त्यसै गरी दोस्रो सिफ्टको हकमा 1 बजे पछि परीक्षा केन्द्र पुग्ने व्यक्ति परीक्षा केन्द्रमा प्रवेश गर्न पाउँदैन। त्यसो भएको हुनाले समयमै आफूलाई तोकिएको परीक्षा केन्द्रमा कुन सिफ्टमा आफ्नो परीक्षा परेको छ, आफ्नो परीक्षा केन्द्र कुन स्थानमा रहेको छ, सतर्कतापूर्वक हामीले जारी गरेको सूचना हेरेर अध्ययन गरेर समयमै परीक्षा केन्द्रमा पुग्ने निश्चितता गर्नु चाहिँ सम्बन्धित परीक्षार्थीको पहिलो र आधारभूत कर्तव्य।
भाषा परीक्षाको नतिजा साउन 11 गते प्रकाशन गर्ने कार्यतालिका छ। यस वर्ष नेपालबाट 3100लाई उत्तीर्ण गराउन एसआरडी कोरियाले बताएको छ। यस वर्ष उत्तीर्ण हुने आउँदो वर्षबाट कोरिया जानेछन्। कोरिया सरकारले सन् 2008बाट नेपालबाट कामदार लैजान थालेको हो। अहिलेसम्म 38,000 युवा रोजगार अनुमति प्रणाली मार्फत कोरिया पुगिसकेका छन्। नेपाली सेनाले जलविद्युत आयोजना निर्माण गर्ने भनी अघि सारिएको प्रारम्भिक अवधारणा अन्यलमा परेको छ। सेनाले एउटा मोडलमा बनाउने भनेर अघि सारेको प्रस्तावलाई परिवर्तन गरी फेरि अर्को मोडलमा प्रस्ताव गरेपछि अन्यल सृजना भएको हो। सुरुमा सर्वसाधारणको लगानीलाई जम्मा पारी निर्माण गर्ने मोडलमा छनौट गरिएका दुई आयोजना मध्ये नेपाली सेनाले बनाउने इच्छा देखाएपछि एउटा आयोजना दिइएको थियो। रोल्पामा रहेको माडी खोलामा 12 मेगावाटको जलविद्युत आयोजना बनाउने गरी नेपाली सेनाले प्रस्ताव गरेको थियो। त्यसमा सेनाको कल्याणकारी कोषबाट लगानी गर्ने गरी प्रारम्भिक अवधारणा अघि बढाइएकोमा अहिले त्यसमा परिवर्तन गरिएको छ। नेपाली सेनाले वर्षेनी सरकारले बजेट दिने र निर्माण आफूले गर्ने अवधारणामा ऊर्जा मन्त्रालय मार्फत गरेको प्रस्ताव अहिले अर्थ मन्त्रालयमा रोकिएको छ। अर्थ मन्त्रालय बजेट महाशाखाका प्रमुख रामशरण पुणासैनीले सेनाले सरकारले बजेट दिने र आफूले निर्माण गर्ने अवधारणामा प्रस्ताव पेश गरेको भए पनि त्यसबारे कसरी अघि बढ्न सकिन्छ भन्ने छलफलको चरणमा रहेको जानकारी दिनुभयो। नेपाली सेनाले आयोजना निर्माण गर्ने मोडल परिवर्तन गरेपछि आयोजना अघि बढ्ने वा नबढ्ने बारे ठूलो अन्यल रहेको ऊर्जा मन्त्रालय स्रोतले जनाएको छ। सरकारी निकायका रूपमा विद्युत प्राधिकरणले र पछि स्थापना गरेका जलविद्युत लगानी तथा विकास कम्पनीले आयोजना निर्माण गर्ने गरेको अवस्थामा फेरि अर्को सरकारी निकाय संलग्न हुँदा ठिक कि बेठिक भन्नेमा कुनै टुङ्गो गरिएको छैन। सरकारले विद्युत आयोजना निर्माणको जिम्मेवारी दिएमा आयोजना बनाउन तयार रहेको नेपाली सेनाका प्रवक्ता ताराबहादुर कार्कीले जानकारी दिनुभएको छ।
समाचारमा पुनः स्वागत छ। बुद्ध जन्मस्थलमा आउने पर्यटकलाई सहज रूपमा सूचना दिन लुम्बिनीमा सुविधा सम्पन्न पर्यटक सूचना केन्द्र निर्माण थालिएको छ। एसियाली विकास बैंकको 17 करोड़ रूपियाँ अनुदानमा लुम्बिनी विकास कोषले सूचना केन्द्र निर्माण थालेको हो। केन्द्रमा लुम्बिनीसँगै तिलौराकोट, देवदह, रामग्राम लगायत बृहत्तर बौद्ध क्षेत्रका बारेमा चित्र, अडियो र भिडियो मार्फत सूचना दिइनेछ। लुम्बिनी र बौद्ध क्षेत्रको महत्व बुझाएर पर्यटकलाई सबै बौद्ध गन्तव्यहरूसम्म पुर्याउने केन्द्रको लक्ष्य छ।
पर्यटकहरू सबभन्दा पहिले आइसकेपछि कहाँ जाने, कसरी लुम्बिनी घुम्ने, बृहत्तर लुम्बिनी कहाँ हो, के हो भनेर चाहिँ सूचना लिने ठाउँ चाहिँ यो भिआइसी भिजिटर इन्फर्मेसन सेन्टर हो।
It's going to have a multi-language, the introduction of Lumbini and a lot of audio-visual facilities for the visitors to be familiarized with the Lumbini facilities.
सूचना केन्द्रमा नेपाली भाषाका साथै अंग्रेजी, हिन्दी, चिनिया, जापानी, कोरियन लगायत 12 भाषामा अडियो भिडियो मार्फत सूचना दिइने लुम्बिनी विकास कोषले जनाएको छ। कोषका अनुसार अहिलेसम्म 85% काम सकिएको केन्द्रको आगामी 2 महिनाभित्र निर्माण कार्य सकिने र त्यस लगत्तै व्यवस्थापन गरी सञ्चालनमा ल्याइनेछ।
नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध विस्तारको 60 वर्ष समेटिएको पुस्तक आज सार्वजनिक गरिएको छ। चीनका लागि पूर्व नेपाली राजदूत हिरण्यलाल श्रेष्ठले तयार पार्नुभएको 60 Year of Dynamic Partnership नामको पुस्तक प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चीनका राजदूत ऊ चुनताईले सार्वजनिक गर्नुभएको हो। पुस्तकमा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध विस्तार भएदेखिको 60 वर्षका विभिन्न चरणहरू उल्लेख गरिएका छन्। यसैगरी पुस्तकमा नेपालको विकासमा चीनले पुर्याएको योगदानको पनि चर्चा गरिएको छ। अब पालो सामाजिक सञ्जालको।
शुक्रबार सामाजिक सञ्जालमा एसएलसी परीक्षाको विषय र कर्णालीको महिमाका साथै राजनैतिक व्यङ्ग्यले स्थान पाएको छ। सूर्यराज आचार्यले ट्वीट गर्नु भएको छ, गणित विज्ञानमा राम्रो ग्रेड ल्याएकाले प्राविधिक विषय नै पढ्ने भन्ने छैन। यस्तो क्षमता कानून मानविकी विषयको अध्ययनमा पनि उत्तिकै उपयोगी हुन्छ। यस्तै बढ्दो शैक्षिक बेरोजगारी प्रति व्यङ्ग्य गर्दै प्रकाश आचार्य फेसबुकमा लेख्नुहुन्छ, अहिले A+B+C मा पास, पछि साउदी कतार मलेसियामा बास। कर्णाली क्षेत्र राजनैतिक महत्वमा नपरेको भन्दै कंग्रेस नेता धनराज गुरुङ ट्वीट गर्नुहुन्छ, कर्णाली नेपालीको समृद्धिको आधार हो, तर यही कर्णालीलाई नेताहरूले उपेक्षा गरेकाले सिंगो मुलुक गरिबीको भुमरीबाट मुक्त हुन सकिरहेको छैन। यस्तै दक्षिण कोरियाबाट राजु आचार्य फेसबुकमा लेख्नुहुन्छ, यहाँ एक बित्ता जग्गालाई लाखौं लाखमा खरिद बिक्री गरिरहेछन्। उता पुँजीको अभाव देखाई संसारकै सस्तो विद्युत आयोजना कर्णालीलाई विदेशी सामु सुम्पिँदैछन्। अझै म गर्व गर्दैछु जलस्रोतको दोस्रो धनी देशको नागरिक भनेर लोड सेडिङको अँध्यारोबाट। फरक प्रसंगमा निलाम्बर आचार्य ट्वीट गर्नुहुन्छ, न्याय र प्रतिशोध एउटै होइन, तर न्याय नहुँदा कि त प्रतिशोधले कि त निराशाले प्रोत्साहन पाउँछ। दण्डहीनताको अवस्था राज्यका निम्ति घातक हुन्छ। केदार मरासुनीले ट्वीट गर्नु भएको छ, नक्कली भएको आशंकामा वीरगञ्जबाट 8 जना डाक्टर पक्राउ परेको खबर, विरोधमा स्वास्थ्य संस्था बन्द गर्ने रे। र अन्त्यमा एमाले नेता प्रदीप गेवाली लेख्नुहुन्छ, पीडकले भरिदिए पीडितको फारम। आज प्रकाशित यो समाचारले समाजमा गहिरिँदो सद्भावलाई प्रतिबिम्बित गर्छ। निहित स्वार्थका लागि नबिथोलिदिए हुने।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। सशस्त्र प्रहरी बलको एपीएफ क्लब राजधानीमा सम्पन्न राष्ट्रिय फेन्सिङ च्याम्पियनसिपको महिला र पुरुष दुवैतर्फ टिम च्याम्पियन बनेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको दुई दिने प्रतिस्पर्धामा एपीएफले महिलातर्फ 17 र पुरुषतर्फ 19 अङ्क हासिल गर्दै दुवैतर्फ टिम च्याम्पियन बन्यो। प्रतियोगितामा अधिकांश पदक आफ्नो पोल्टामा हाल्न सफल सशस्त्रका जङ्गगिरीले स्वर्ण, रामबहादुर शाहीले रजत र सुखीराम तामाङले इपी पुरुष व्यक्तिगत स्पर्धामा काँस्य जिते। अर्को काँस्य शिवपुरीका ओमकार सिंहले हात पारे। यस्तै महिला व्यक्तिगतमा कास्कीकी राखी शर्माले एपीएफकी सुकुमाया घिसिङलाई पराजित गर्दै स्वर्ण हात पारिन्। इपीकै पुरुषतर्फ टिम इभेन्ट्समा एपीएफले स्वर्ण हात पार्यो। त्रिभुवन आर्मीले रजतमा चित्त बुझायो। महिलातर्फ एपीएफले शिवपुरीलाई पछाडि पार्दै स्वर्ण आफ्नो पक्षमा पार्यो। त्रिभुवन आर्मीले काँस्य हात पार्यो। दुई दिने च्याम्पियनसिपको फोइल पुरुष व्यक्तिगत तर्फ काँडाघारी फेन्सिङ क्लबले आर्मीलाई पराजित गर्दै स्वर्णमा कब्जा जमायो। तेस्रो स्थानमा एपीएफका गणेश थापा र धापासीका अमित भण्डारी रहे। यस्तै महिला व्यक्तिगततर्फ त्रिभुवन आर्मीकी रमाकुमारी सिंहले स्वर्ण प्राप्त गरिन्। फोइलतर्फको पुरुष टिम इभेन्ट्समा आर्मीले बाजी मार्यो। महिलातर्फ एपीएफले आर्मीलाई पछि पार्दै स्वर्ण जित्यो। विजयी खेलाडीलाई नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवननाथ श्रेष्ठले पुरस्कार प्रदान गरेका थिए। नेपालमा धेरै अन्तर्राष्ट्रिय स्तरका खेल चासोका रूपमा हेरिँदैछ। यस्तै खेलका रूपमा फेन्सिङ पनि पर्छ। 2 वर्ष अगाडिदेखि नेपालमा स्थापना भएको फेन्सिङ संघले पहिलो पटक राष्ट्रिय प्रतियोगिताको आयोजना गर्यो। फेन्सिङ खेल नेपालमा बल्ल बामी सर्न थालेको छ।
फेन्सिङ खेल ओलम्पिकको पुरानो खेल मध्ये एक हो। 2 वर्ष अघि नेपाल फेन्सिङ संघको स्थापना भए पनि नेपाल भित्रिएको फेन्सिङ नेपाली दर्शकका लागि नयाँ खेल हो। विश्वका 145 देशमा खेलिने यो खेलमा नेपालले एक दर्जन जति अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेको छ, तर राष्ट्रिय प्रतियोगिता भने हुन सकेको थिएन। हातमा सोर्ड अथवा तलवार लिएर विशेष किसिमको ड्रेस लगाएर विपक्षीको शरीरमा छोएर खेलिने यो खेल महँगो खेलका रूपमा मानिन्छ। फेन्सिङमा प्रयोग हुने प्राय सबै सामग्री इलेक्ट्रिक हुने गर्छन्।
यो खेलका लागि विशेष किसिमको सोर्ड, मास्क, त्यही अनुसारको ड्रेस आवश्यक पर्छ।
नेपालको लागि चाहिँ एउटा नयाँ गेम भएकोले अभियसली एकदम गाह्रो छ, किनभने यो अलिकति इक्विपमेन्ट्सहरू पनि महँगो छ र हाम्रो लोकल मार्केटमा पनि हेर्ने किन्न पाइँदैन, बाहिर सबै इक्विपमेन्ट्सहरू बाहिरबाट मगाउनु पर्ने हुन्छ। अभियसली गाह्रो त धेरै गाह्रो छ।
19औं शताब्दीमा जर्मनीबाट सुरु भएको मोडर्न फेन्सिङ ओलम्पिकमा चर्चित खेल हो। विश्व च्याम्पियनसिपदेखि एसियन च्याम्पियनसिपसम्म नेपालले यो खेलमा सहभागिता जनाइसके पनि घरभित्र भने अझै ओझेलमै छ।
फेन्सिङमा हाम्रो धेरै ठाउँमा पुगेको पनि छैन। अब हाम्रो काठमाडौँबाट पहिला काठमाडौँमा आयो, त्यहाँपछि हाम्रो पोखरामा गयो, त्यहाँपछि अनि हाम्रो सबै ठाउँ ठाउँकोबाट सबैलाई लिङ्कमा राखेर सबै उस गरेर गरेको, तर धेरै ठाउँमा चाहिँ पुगेको छैन। तर यो गेम चाहिँ सबैलाई खेल्नु जरुरी छ, किनभने हाम्रो नेपालमा यो फर्स्ट टाइम हो।
खेलाडीलाई सामग्री खरिद गर्दा पनि लाखौं रुपियाँ पर्ने यो खेलका लागि विशेष किसिमको स्टेजको आवश्यकता पर्छ। यो खेलका लागि धेरै चुनौती भए पनि पहिलो पटक नेपालमा राष्ट्रिय प्रतियोगिता आयोजना भयो। अब आगामी दिनमा नियमित राष्ट्रिय प्रतियोगिताका साथै अन्य प्रतियोगिता गर्ने योजना संघको छ।
वर्षको एउटा नेसनल च्याम्पियनसिप गर्नुपर्छ भन्ने चाहिँ हाम्रो जुन म्यान्डेट छ त्यसलाई आधार मानेर मैले यो गरेँ। अब हाम्रो साधारण क्लबको च्याम्पियनसिपहरू चाहिँ भइ नै रहन्छ। अब यसपछि पनि फेरि चाहिँ मैले चाहिँ नेक्स्ट मेरो स्टेप के हुन्छ भन्दाखेरि अब हाम्रो जुन अस्ति इलेक्सन गर्दाखेरि जुन 12-15वटा चाहिँ हाम्रो जुन सङ्घहरू छन् त्यसमध्ये त्यो सङ्घहरूको मार्फत चाहिँ हामी चाहिँ एउटा चाहिँ अर्को च्याम्पियनसिप गर्छौँ।
पहिलो पटक राष्ट्रिय प्रतियोगितामा 80 जना खेलाडी सहभागिता हुँदा निकै खुसी देखिएको संघले आगामी दिनमा खेलाडी उत्पादन र खेल स्थलसम्म दर्शक तान्न ठोस योजना बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
राष्ट्रिय अपाङ्गता पौडी प्रतियोगिता अन्तर्गत स्पाइनल इन्जुरीको पुरुषतर्फको स्वर्ण पदक रमेश खत्रीले जितेका छन्। महिलातर्फ निर्मला कार्की च्याम्पियन बने। सातोबाटो स्थित अन्तर्राष्ट्रिय पौडी पोखरीमा आज भएको प्रतियोगितामा स्वर्ण जित्ने क्रममा रमेशले निर्धारित दूरी 25 मिटरको दूरी 23.73 सेकेन्डमा पूरा गरे। दोस्रो स्थानमा रहेका रामबहादुर तामाङले 41.81 सेकेन्डमा दूरी पार गरे। 44 सेकेन्डमा दूरी पार गरेका दीपक तामाङ तेस्रो भए। महिलातर्फको स्वर्ण जित्ने क्रममा निर्मलाले 40 सेकेन्डको समय माग गरिन्। निर्मलाभन्दा 3 सेकेन्डले पछि रहेकी जेनिसा कठायत दोस्रो र रजनी राई तेस्रो स्थानमा रहिन्। यस्तै दृष्टिविहीनको महिलातर्फ 25 मिटरमा निमावन्ती लामकोलिया पहिलो भइन्। लामकोलियाले निर्धारित दूरी 53 सेकेन्डमा पार गरेकी थिइन्। दोस्रो स्थानमा आयुष्मा छेत्री रहेन्। उनले 59 सेकेन्ड र तेस्रो भएकी धना दर्लामी मगरले 1 मिनटमा दूरी पूरा गरेकी थिइन्। पुरुषतर्फ 20 सेकेन्डमा दूरी पूरा गरेका राकेश शर्मा पहिलो, सुमन घिमिरे दोस्रो र गोकर्ण नेउपाने तेस्रो भए। एक दिने पौडी प्रतियोगितामा 8 महिला र 27 पुरुष गरी कुल 35 खेलाडीको सहभागिता रहेको थियो। प्रतियोगिताको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको थियो। विभागीय टिम नेपाल पुलिस क्लब र सुदूरपश्चिमाञ्चल राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। सातोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा सरस्वती र मोरङ फुटबल क्लब बीच 2-2 गोलको बराबरी भएपछि पुलिस मैदान बाहिर बसेर नै अन्तिम 8मा प्रवेश गर्यो। पुलिस नकआउट चरणमा एक खेल खेल्न अगाडि नै प्रवेश गरेको हो। प्रतिस्पर्धात्मक खेलमा मोरङले दुई पटकको अग्रता जोगाउन नसक्दा अङ्क बाँड्नु पर्यो। 6औं मिनटमा सचिन राज तामाङको गोल मार्फत अग्रता बनाएको मोरङले 31औं मिनटमा गोल खान पुग्यो। सरस्वतीका लागि क्षितिज खड्काले गोल गरे। 65औं मिनटमा पुनः विदुर रिजालको गोल मार्फत मोरङले खेलमा अग्रता बनाए पनि 80औं मिनटमा फेरि एकपटक क्षितिजले नै गोल गर्दै सरस्वतीलाई बराबरीमा पुर्याए। अब मोरङले क्वार्टर फाइनलमा स्थान बनाउन समूहको अन्तिम खेलमा पुलिससँग बराबरी खेल्न पुग्छ। यस्तै अर्को खेलमा सुदूरपश्चिमाञ्चलले थ्री स्टारलाई 2-1 ले हराउँदै अन्तिम 8मा स्थान बनाए। सुदूरपश्चिमका लागि कोमल देउवा, जीवन चौधरीले 1-1 गोल गरे। हारपछि थ्री स्टार प्रतियोगिताबाट बाहिरिएको छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।